हिजोको न्युजले अफिसमा कतिको तहल्का मच्यो?
त्यस्तो के थियो र तहल्का मचाउने न्युज?
त्यो सर्वोच्च अदालतले चाहिँ तिम्रो सरकारले ट्रेड युनियन खारेज गर्ने सरकारको जुन निर्णय थियो नि त्यसलाई सदर गरेछ नि त संवैधानिक इजलासले हिजो।
ए, त्यसलाई सदर सदर गर्यो होइन? ए अँ, त्यही त।
के छ तिम्रो धारणा यसमा?
त्यो खासमा चाहिँ अब जस्तो एउटा पुरानो उखान याद छ तिमीलाई?
भन त।
त्यो खुट्टामा घाउ भयो भन्दैमा खुट्टो नै काटेर फाल्न राम्रो हो र? होइन नि, त्यसको उपचार गर्नु पर्यो। त्यही त, यसमा विकृति विसङ्गति भन्ने कुरा सबैले स्वीकारेकै विषय होइन?
गहिरो भन्यो है उखान चाहिँ।
त्यसमा भएको विकृति विसङ्गति सबैले स्वीकारेको विषय हो। त्यसलाई सुधारतर्फ पो केन्द्रित हुनुपर्छ भन्ने मेरो धारणा।
ए, जस अलिकति क्वेसन सोध्यो भने त तिमी अलि बढी राजनीतिक भइद होला भन्ने डर लाग्यो मलाई। हामी राजनीतिक भन्दा पनि यसको कानुनी पाटो केलाउँ के है।
ए ओके।
के छ तिमीलाई थाहा छ कानुनी यसको यो सम्बन्धी व्यवस्थाहरू?
कानुन सम्बन्धी व्यवस्था त तिम्रो मौलिक हकमै छ त, श्रम सम्बन्धी हकमा व्यवस्था छ होइन?
हो, मौलिक हक अन्तर्गत तिम्रो धारा 34मा श्रम ऐन श्रम सम्बन्धी व्यवस्थाको 3मा छ होइन, 34को 3मा, 34को 3मा छ होइन।
34को 3मा हो।
अनि त्यसलाई कार्यान्वयन गर्न बनेको ऐन श्रम ऐन 2074को दफा 8मा छ।
ए
अनि तिम्रो अब हामी त आइएलओ अभिसन्धिको पक्षधर राष्ट्र पनि छौँ होइन।
अँ।
त्यो आइएलओ कन्भेन्सन तिम्रो 87 र 98कोमा पनि यसमा स्पष्ट व्यवस्था गरेको छ के।
ए, त्यो कन्भेन्सन 87ले के भन्छ?
तिम्रो पहिला त हाम्रो संविधानले के भन्छ भन्नेमा जाउँ है।
ओके।
श्रम ऐन तिम्रो संविधानको धारा 34को 3ले चाहिँ तिम्रो ट्रेड युनियन खोल्ने, सामूहिक सौताबाजी गर्न पाउने अधिकार श्रमिकलाई दिएको छ होइन।
ओके।
अनि त्यसलाई कार्यान्वयन गर्न बनेको ऐन श्रम ऐन 2074को दफा 8ले पनि त्यही व्यवस्थालाई एउटा कार्यान्वयन गर्ने मार्ग निर्देशन प्रदान गरेको छ होइन।
उम्, उम्,
अनि त्यसपछि आइएलओ कन्भेन्सन तिमीले भने जस्तै 87मा चाहिँ freedom of association convention 1948 अन्तर्गत र आइएलओ कन्भेन्सन 98 चाहिँ तिम्रो right to organize and collective bargaining 1949 अन्तर्गत चाहिँ यसको स्पष्ट व्यवस्था गरेको छ क्या।
उम्।
ट्रेड युनियन खोल्न पाउने श्रमिकहरूले, कलेक्टिभ बार्गेनिङ गर्न पाउने भन्ने लगायत अन्य श्रम सम्बन्धी तिम्रो सबै हक अधिकारको चाहिँ एउटा अन्तर्राष्ट्रिय बाध्यताको अवस्थाको पनि सिर्जना गरेको छ क्या।
ए ओके। उम्। ए ओके। अनि यो श्रम ऐन 2074 भन्यो होइन तिमीले, त्यसमा चाहिँ के रहेछ खासमा?
यो खास हामीले विवादको विषय हुन सक्ने भन्ने एउटा मुख्य कुरा चाहिँ श्रमिकलाई हुने अधिकार, श्रमिकलाई यो हुने अधिकार भनेर व्यवस्था गरेको छ होइन।
त्यसमा श्रमिकै भनेर परिभाषित गरेको छ?
हो, श्रमिक भनेको छ, तर श्रमिकलाई कसरी परिभाषित गर्ने छ भन्ने कुरा चाहिँ हाम्रो अलिक मुख्य विषय हुन सक्दछ क्या।
ओके।
श्रमिकलाई त्यहाँ कसरी परिभाषित गरेछ भने चाहिँ पारिश्रमिक लिएर रोजगारदाताका लागि शारीरिक अथवा बौद्धिक काम गर्ने कामदार वा कर्मचारी वा जुनसुकै पदनाम दिएर काममा लगाइएको व्यक्ति सम्झाउनु पर्दछ भनेर भनेको रहेछ क्या।
कामदार पनि हाइलाइट गर्यो, कर्मचारी पनि हाइलाइट गर्यो होइन?
हो, अनि तिम्रो बौद्धिक पनि आयो, शारीरिक पनि आयो के।
र शारीरिक पनि आयो होइन? दुइटै कुरा आयो।
अब हाम्रो विषय भनेको चाहिँ तिम्रो अब यो पूर्ण पाठमा के कसरी व्याख्या गरेको।